जवाफ दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको। विकास निर्माणका काममा सरकारको प्रदर्शन राम्रो नभएको भन्ने मान्यज्यूको भनाइमा पनि गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। नीतिहरूको सन्दर्भमा कसरी सकारात्मक ढङ्गले प्रतिक्रिया दिनुभएको छ, कसरी निजी क्षेत्र उत्साहित भएको छ, कसरी उद्यमी व्यवसायीहरू उत्साहित भएका छन्। द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ, गम्भीर छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरोकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ। हामीले यसै अधिवेशनबाट, यसै संसदबाट गरेका छौँ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ। आजको समयअनुसार उचाइमा उठाउने, व्यवस्थित गर्ने र दुई देशको मित्रतामा कहीँ कतै प्रतिकूल असर नपर्ने गरी, कसैलाई अन्याय नहुने गरी र सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि इपिजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन्। र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन। मेरिटोक्रेसी, गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ। विकास निर्माणका काममा सरकारको प्रदर्शन राम्रो नभएको भन्ने मान्यज्यूको भनाइमा पनि गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटवल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले शास्ति पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिनभन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु। यो सरकार मुगलिन पोखरा सडकको काम पनि हेर्नुभएकै होला, त्यहाँ पनि कसरी तीव्रता दिइएको छ भन्ने कुरा। कामहरूको तुलना गरेर यस्ता प्रश्न आएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र प्रश्नहरू यथार्थमा आधारित प्रश्न भए राम्रो हुन्थ्यो। यथार्थमा आधारित नहुँदा जवाफ दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको, होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्न प्रश्नको रूपमा आइदिए जवाफ दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ। उद्योगी व्यवसायीहरू अहिलेको सरकार आएपछि हतोत्साही भएका छन् भन्ने कुरा अहिले उद्यमी व्यवसायीहरूका प्रतिनिधि मण्डलले नै उहाँहरूका वक्तव्य मार्फत सरकारले चालेका कदमहरूको सन्दर्भमा, सरकारले लिएका कानुनी प्रबन्धहरू अथवा नीतिहरूको सन्दर्भमा कसरी सकारात्मक ढङ्गले प्रतिक्रिया दिनुभएको छ, कसरी निजी क्षेत्र उत्साहित भएको छ, कसरी उद्यमी व्यवसायीहरू उत्साहित भएका छन्, त्यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु र यसलाई अलिकति सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। पहिलेको सरकार हुँदा उद्योगी व्यवसायी के भन्थे र अहिलेको सरकार आएपछि के भनिरहेका छन्, यसो पत्र पत्रिका सञ्चार माध्यम हेरेर गरे पनि हुन्थ्यो र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु र यो समझदारीपूर्ण ढङ्गले नै यसको समाधान खोजिनेछ, समाधान हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। अहिले हामी बजेट नीति कार्यक्रम र बजेट तर्जुमा गर्दैछौँ, त्यस काममा लागेका छौँ र देशका कुनै पनि भागमा कुनै पनि समुदाय पछाडि नपरोस् भन्नका लागि त्यसमा हामी गम्भीर ढङ्गले लागिरहेका छौँ कि कुनै पनि क्षेत्र पछाडि नपर्ने गरी र अहिलेको आर्थिक अवस्थालाई बदल्नका लागि सकारात्मक ढङ्गले अगाडि बढाउनका लागि हामी काम गरिरहेका छौँ र तिनै तहका सरकारहरूले यसतर्फ आफ्ना प्रयासहरूलाई केन्द्रित गरेका छन्। यो अहिले नीति कार्यक्रम बजेटको समय हो र सङ्घीय सरकार यस मामलामा अत्यन्तै दत्तचित्त भएर लागिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि जुन प्रश्न उठाउनु भएको छ, सरकारले सम्बद्ध निकायहरूसँग छलफल गरेर कार्ययोजना बनाएर कार्यान्वयन गरिराखेको छ। यो विमानस्थल देखाउनका लागि बनाएको होइन, चलाउनका लागि बनाएको हो, चलाइन्छ। चलाउने भनेको त्यो अस्थायी यसो चलाए झैँ गर्ने होइन कि दिगो ढङ्गले नै त्यसलाई चलाइन्छ। म विभिन्न यसका लागि अहिले फ्यासिलिटीहरू डेभलप गरेको आदि प्रभावकारी कदमहरू चालेको कुरा पनि स्मरण गराउन चाहन्छु। यात्रु सेवा शुल्कमा छुट, ground handling, landing, parking and navigation शुल्कमा छुट जस्ता सहुलियत एवं प्रोत्साहनका कार्यक्रमहरू सञ्चालनमा सरकारले ल्याएको छ। यसलाई दिगो ढङ्गले चलाउने सन्दर्भमा अगाडि बढाउँ भनेर नै यो काम गरिएको हो। नागरिकको दैनिक जीवनसँग जोडिएका उपभोग्य एवं प्रयोगमा आउने सामग्रीहरूको सहज र सुलभ आपूर्ति व्यवस्थापनका लागि बजार अनुगमनलाई नियमित रूपमा सञ्चालन गरिएको छ। दुर्गम क्षेत्रमा अत्यावश्यक खाद्य वस्तुहरूको आपूर्तिको व्यवस्था मिलाइएको छ ताकि अस्वाभाविक ढङ्गले त्यहाँ फेरि मूल्यवृद्धि नहोस्, कालाबजारी नहोस् जस्ता कुराहरूलाई ध्यानमा राखिएको छ। बजारमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही गर्न बजार अनुगमन समिति सक्रिय बनाइएको छ। यसले मूल्यवृद्धि नियन्त्रणमा सहयोग पुर्याएको छ। तर पनि अब सन्तोषजनक स्थिति भन्न सकिँदैन, कतिपय ठाउँमा प्रश्न उठेका छन्। ती कुराहरूलाई सरकारले गम्भीरताका साथ ध्यान दिन्छ, सकारात्मक ढङ्गले ती सुझावहरूलाई लिन्छ।